एक्साइटेड छु, तर त्यो एक्साइटमेन्ट लेभल अब अहिले धेरै त्यो नगर्ने, अब अलिअलि काम भएर काम गरौँ।
ल, उहाँहरूलाई दिनु।
यो क्यामेरा पूजा गर्ने कुन बेला हो?
नमस्ते।
एकछिन जुत्ता खोल्छु।
खै त तपाईँ अघि बढ्नु पर्दैन। क्यामेराको स्टेपै अगाडि नबढेपछि
पानी हाल्नु पर्ने। एकछिन, एकछिन।
होइन, सरी है।
ढिलो भए पनि के छ?
सरी है। ल। सुबिस्ता हो यता। एकछिन है, तिमीहरू दुईजना छिर। तिमी चाहिँ त्यहाँ हालिदियो। छ। राम।
होइन,
उहाँ दुईजना जान्छ।
म पनि
जाऊ जाऊ, छिटो, त्यहाँ अट्छ भने त।
तिनजना, त्यो दुईजना मात्र हो।
तिनजना छिरे नि हुन्छ त्यो।
ए, यत्रो लाइन चाहिँ
हुन्छ भनेर के
एकछिन छिर्नु भ्याउँदैन।
त्यस्तो भन्नु मिल्दैन नि।
ल भइहाल्यो भइहाल्यो।
घन्टौँ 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 लाइन
हस् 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 हस्, okay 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 okay.
अलिकति बाटो ल, यहाँ मान्छे
यहाँले राम्रो।
हामी तिनजना केटी मान्छे मात्रै है, केटी मान्छे।
होइन, केटी मान्छे कति लाइन छ त्यहाँ?
ल भयो भयो भयो, जो जो जो।
उनीहरू हुन्छ। तपाईँ अलिक छिटो त्यत्रो लाइन छ।
भएन नि।
यस्तो डिस्क्रिमिनेसन पनि छ।
आमी
यहाँ चाहिँ धुप उताबाट गएर बालेर यो सल
प्रदीप दाइ।
होइन, त्यही बाल्ने म बाल्नु मिल्दैन।
अर्जुन दाइ तपाईँ
स्मेर दाई
धुप यता बाल्दियो।
यता यता
एकचोटि हजुर दुवैजना।
जाने उता पर जाउँ।
के तातो
कहाँ हो?
तातो त्यहाँ आगो।
जय चपली।
यो त माता हो, माता माता भनेर पूजा गरेको। टाउको माथि माथि
जय देव गणनाथ विद्या सुविदाता धन्य दर्शन मेरा मन जमता।
सबै
ऐसे तुम महाराज मोको भावे नंदन नित दिन गुण गावे।
टाउको माथि माथि नगर्नु।
जय देव जय देव जय देव जय देव जय देव मंगल मूर्ति दर्शन मात्रै मन कामना पूर्ति। जय देव जय देव जय देव जय देव। गणपति बाप्पा मोरया, मंगल मूर्ति मोरया।
जय चपली।
म हो नि।
कहाँ राख्ने हो? कति पछि पूजा गरेको अवार्ड रिवार्ड मात्रै मिलोस् मलाई, रिवार्ड मिलोस् मलाई।
भयो
यहीँ राख्नु त होला नि यो।
त्यो हुन्छ नि पूजा गरेको टाइप ल।
लड्डु
हाम्रो
त्यहाँ दिनु उसलाई।
जुत्ता लगाऊ, जुत्ता लगाऊ। त्यसो यो सबै चाहिँ सुती भयो। एकै ठाउँमा हो, एकै ठाउँमा, एकै ठाउँमा क्या।
यहाँ लाने मान्छे हो क्यामेरा पूजा गर्ने बेलामा क्यामेरा पूजा यता यता एकचोटि। Thank you.
भयो।
तलबाट सट्टा खिच्नु न। तलबाट
Thank you.
यो एउटा पूजा गर्नु, यो गरेर अब
राम्रो हुँदैन नेपाली फिल्म। अँ यार, भन्नु।
कस्तो चान्चुन पैसा ल्यायो नि
कुन चाहिँ गर? कुन चाहिँ गर?
पैसा छ? यहाँ मैले क्यामेरा चढाउँछु।
म जिस्केको होइन, मुखमा लाग्छ।
सबैले हाइट 3को शुभकामना है सबैलाई है, सबै साथीहरूलाई। क्यामेरा पनि पूजा गरियो नि त त्यसमा। पत्रकार मित्रहरू, साथीहरू, मलाई सहयोग गर्ने साथीहरू, मेरो डाइरेक्टर, मेरो कलाकारहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो। हाम्रो यो शुभ मुहुर्त कार्यक्रमलाई सफलता। आज हामी यो कार्यविनायक मन्दिरमा यो जुन चपली हाइट 3को अफिसियल शुभारम्भ गरेका छौँ र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म यति टाढा पनि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई म अलिकति फ्लोर ओपन गर्छु र केही कुराहरू यहाँहरूले सोध्नु छ भने, यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। र यहाँहरूलाई नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, जुनसुकै नेपाली चलचित्र पनि माया गरिदिनु होला, यहाँहरूको सपोर्ट सधैँ चाहिन्छ। र विशेष गरी नेपाली चलचित्र उद्योगमा मिडियाको चाहिँ धेरै राम्रो सपोर्ट चाहिरहेको छ र यहाँहरूले गरिरहनु भएको पनि छ। र आगामी दिनहरू पनि सबैलाई यति नै सहयोग, जसरी मलाई सहयोग पाएको छु र अन्य चलचित्रहरूलाई र मेरो यो चपली हाइट 3लाई पनि सहयोग पाउने मैले आशा राखेको छु। र यसका डाइरेक्टर निकेश खड्का, हाम्रो कलाकार अमिर गौतम, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, त्यसपछि हाम्रो त्रिपाठीजी अनि हाम्रो प्रतीक लगायत मेरो यो यसमा रहेको होल टिमहरू यहाँहरूसँग हामी कृतज्ञ जाहेर गर्दछु र यहाँहरूको केही कुराहरू छ भने यहाँले सोध्न सक्नुहुनेछ। धन्यवाद।
अब त्यही हो, पहिला चपली हाइटले राम्रो बिजनेस गरेको थियो, अब आशा छ यो फिल्मले पनि अब राम्रो गर्छ होला। एउटा राम्रो चिज, सबैजनाले अब राम्रो स्क्रिप्ट, राम्रो टिमसँग काम गर्ने मौका पाइएको छ, आशा गरौँ राम्रो हुन्छ।
स्वस्तिमाजीको कुरा सुनौँ न थोरै।
ए, मेरो कुरा पनि त्यही हो। First of all thank you सबैजनालाई, बिहान बिहान उठेर आइदिनु भयो। अब फ्लोरमा जाँदैछ पर्सिबाट। अब अहिले त्यस्तो भन्नुपर्ने त I think त्यस्तो कुरा छैन। अब अस्ति प्रेस मिटमै कुराहरू भइसकेको छ। All the best to us, त्यही नै हो।
स्वस्तिमाजी आफ्नो स्क्रिप्टलाई र क्यारेक्टरलाई लिएर कतिको एक्साइटेड यो फिल्मको लागि? किनभने हरेक यो जति जति सिनेमाहरू बन्छन् चपली हाइटको सिक्वल, क्यारेक्टरलाई लिएर बढी नै एक्साइटमेन्ट हुन्छ दर्शकमा पनि, सिनेमाकर्मीमा पनि, पत्रकारमा पनि, हरेकमा। तपाईँ आफ्नो क्यारेक्टरलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडै छु, तर त्यो एक्साइटमेन्ट लेभल अब अहिले धेरै त्यो नगर्ने, अब अलिकति काम भएर काम गरौँ। त्यस्तो एक्साइटेड भन्नाले एक लेभलसम्म एक्साइटमेन्ट चाहिँ छ, because अलिकति मैले गरिरहेको जनराभन्दा अलिकति डिफ्रेन्ट जनरा भएको भएर। तर एक्साइटमेन्ट भन्दा पनि मलाई अलिकति कन्फ्युजन चाहिँ भइरहेको छ, because जुन प्रकारको हाम्रो स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर अलिक त्यो अझै पनि फ्लोरमा गइसकेपछि अलिक स्मुथ हुन्छ होला। अहिले चाहिँ अब अलिकति एक्साइटेड भन्दा पनि अलिक कन्फ्युजन जस्तै छ।
आमिर दाइ के छ त?
अब यो अब पहिलाको भन्दा पनि अब स्टोरीहरू धेरै चिजले फरक छ होइन, अब तैपनि एउटा नयाँ चिजहरू छ यसमा। त्यसले गर्दा मलाई चाहिँ पहिला सेक्सुअल साइकोलोजीमा जुन फिल्म बनाएको थियो, अब यसमा अलिकति फरक खालको हुन्छ नि, अलिकति जस नयाँ छ, स्क्रिप्टै नयाँ छ, त्यसले गर्दाखेरि खुसी छु, राम्रो छ स्क्रिप्ट नै।
गुनासो छैन नि योपालि सेक्सुअल साइकोलोजीमा बनेन भनेर? आमिर दाइलाई गुनासो हुन्छ नि त दाइलाई।
होइन, अब फिल्ममा स्टोरी त अब फरक फरक किसिमको आउँछ, अब आर्टिस्टहरूले फरक फरक तरिकाले निभाउनुपर्छ होइन, त्यसले गर्दाखेरि यो पनि फरकै छ, त्यसले गर्दा पनि रमाइलो लागिरहेको छ।
सुपुष्पाजी के छ तपाईँको क्यारेक्टरलाई लिएर कतिको एक्साइटमेन्ट छ सिनेमालाई लिएर?
एक्साइटमेन्टै छ। अब पहिलाको दुइटा मुभीभन्दा अलिक डिफ्रेन्ट छ क्यारेक्टर, एक्साइटमेन्ट छ।
तपाईँ पनि निकेश दाई पार्टी नै भइसक्नु भएछ कम बोल्ने होइन। त्रिपाठी सरको के छ एक्सपिरियन्स सिनेमालाई लिएर, के होला जस्तो लागेको छ?
हजुर हजुर।
सिनेमालाई लिएर एक्सपिरियन्स के होला जस्तो लागेको छ?
रमाइलो त अभियसली हुन्छ जस्तो लागिरहेछ, किनकि सबैभन्दा मेन कुरा प्रोसेस हो। प्रोसेसमा रमाइलो भयो भने धेरै हदसम्म राम्रो हुन सक्ने चान्सेस चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
के रमाइलो छ अहिलेसम्मको प्रोसेसमा?
हामी जब स्क्रिप्टिङमा बसिरहेछौँ, वर्कसपमा बसिरहेछौँ, इम्प्रोभाइजेसनहरू गरिरहेछौँ, जुन प्रीमा गर्नुपर्ने इम्प्रोभाइजेसनको कुराहरू पनि राम्रो राम्रो भइरहेछ। That's why मैले चाहिँ प्रोसेसमा इन्जोय गरिरहेको छु। मेरो लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको एज एन एक्टर त्यो प्रोसेसमा इन्जोय गर्नु नै मेरो लागि सबभन्दा इम्पोर्टेन्ट चिज हो र अझसम्म मजा भइरहेछ, रमाइलो भइरहेछ।
सरको एक्सपिरियन्स सुनौँ न।
नमस्कार, मेरो नाम प्रतीक मान श्रेष्ठ हो। मेरो एक्सपिरियन्स नि यो राम्रै भइरहेछ अहिलेसम्म। वर्कसपमा बसियो, तपाईँको स्क्रिप्टदेखि लिएर तपाईँको अलि प्र्याक्टिसदेखि लिएर सबै भइरहेको छ, रमाइलो भइरहेछ। लाइक एक्साइटमेन्ट पनि छ, नर्भस पनि छ। फर्स्ट टाइम हो मेरो यो भएर चाहिँ। यस चपली हाइट 1 2 तपाईँहरूलाई थाहा छ, it was a great success होइन, and I hope this will also become one of them. Thank you.
Arjun दाई, तपाईँको आवाज अलिक दम भयो यो कलाकारहरूको आवाज अलिक सानो आउनु थाल्यो।
होइन, यिनीहरू अब यस्तो छ, अब तस्बिर आफै बोल्छ भनेर सायद नबोले होला होइन, केही छ भने मलाई सोधे हुन्छ, म अलिक ठुलो स्वरले भनिदिन्छु। र मलाई जुन अब जस्तै प्रतीक भाइ, महेशहरूसँग म नयाँ हो, उहाँहरूसँग चाहिँ उनीहरूलाई त अब मैले उहाँहरूसँग काम गरिरहेको छु, राम्रै छ। सुपुष्पा पनि काम देखेको छु, स्वस्तिमा पनि मैले काम देखेको छु र भर्खरै अब घामट सेरी पनि हेरेँ, स्वस्तिमा काम राम्रै देखेको छु, यसमा राम्रै छ। I hope अब यो सिनेमामा पक्कै पनि स्वस्तिमाले राम्रो गर्छ, यसमा डाउट छैन। र सुपुष्पा पनि छ र सुपुष्पाले पनि अरू चलचित्रभन्दा यसमा बेटरै गर्छ भन्ने मैले आशा गरेको छु। र आमिर गौतम अभियसली मेरो 20-22 वर्ष अगाडिदेखिको साथी र चपली हाइट 1 को मेरो हिरो र मेरो जति जति पनि हिट भएको गीत छ, मेरो सिनेमा छ, सबैमा आमिर गौतम छ र यसमा पनि छ।
लकी जाम
र अभियसली अब मलाई राम्रो लाग्ने डाइरेक्टरमध्ये एकजना निकेश खड्का पनि छ, कम बोल्छ तर राम्रो काम गर्छ, सिधा सादा छ होइन। फाटेको जुत्ता पनि निकेश खड्काले नै गरेको र त्यो पनि राम्रो सक्सेस भएको हो र मलाई यसमा पक्कै पनि राम्रो गर्छ जस्तो लाग्छ।
काममा विश्वास गर्छ।
र सिनेमा चाहिँ अब हामीले अब यसमा एकदम खतरा नयाँ खालको के कुरा छ भनेर भन्नुभन्दा पनि हामीले नयाँ बनाउने कोसिस गरेका छौँ। नयाँ
कन्फ्युजन।
यस्तो रहेछ, यो अलिकति डिफ्रेन्ट मैले गरिरहेको भन्दा डिफ्रेन्ट प्लस सस्पेन्स थ्रिलर भएको भएर पनि मेरो अब मैले त्यो क्यारेक्टर एक्ज्याक्टली भन्दा अलिकति इनोसेन्ट क्यारेक्टर पोर्ट्रे गरिरहेको छु योपालि। सो अब त्यो मैले यस्तो यो भएर भन्नु एक्ज्याक्टली भन्नु त्यो भन्नु मिल्दैन, तर मेरो क्यारेक्टर अलिकति अब डिफ्रेन्ट भन्नु के भन्नु, अति क्लिसे साउन्ड गर्छ, जुनमा मेरो डिफ्रेन्ट छ डिफ्रेन्ट छ भनेर के भन्ने होइन, तर त्यस्तो भयङ्कर डिफ्रेन्ट पनि होइन, तर क्यारेक्टरको साइकोलोजी चाहिँ अलिकति डिफ्रेन्ट भएको भएर चाहिँ फ्लोरमा नजाउन्जेलसम्म चाहिँ अलिकति त्यो डिलेमा चाहिँ भइरहेको छ जस्तो लाग्छ मलाई।
त्यो भनेको चाहिँ तपाईँ क्यारेक्टरमा अझ नघुसिसकेर कन्फ्युजन भयो हो अथवा क्यारेक्टर बिल्डअप नै त्यति
क्यारेक्टरमा त घुस्छ भनेर मैले कहिले भनेको छैन, घुस्दै घुस्दिनँ, तर मैले भनेको चाहिँ त्यो अब फ्लोरमा गएपछि अलिकति स्मुथ हुन्छ होला। अहिलेसम्म चाहिँ क्यारेक्टर चाहिँ मैले बनाइ चाहिँ सकेको छु यस्तो टाइपको भनेर, तर अझै पनि त्यो मलाई त्यो हुन्छ नि कन्फिडेन्स छैन भन्ने भन्दा पनि अलिक कन्फ्युजन अब फ्लोरमा गइसकेपछि चाहिँ एटलिस्ट एउटा त्यो स्मुथ पिकअप लिन्छ होला जस्तो लागिरहेको छ। अहिले चाहिँ के के जस्तो लागिरहेछ।
त्यो उसले के के गर्छु भने मतलब चाहिँ म भनिदिन्छु चाहिँ फेरि अनि हेडलाइन चाहिँ अर्कै होला फेरि भनेर पहिले भन्दै गएँ होइन। उसले भनेको चाहिँ उसले जति पनि सिनेमाहरू गरिरहेको छ त्यो सिनेमाभन्दा एकदम बिल्कुलै फरक क्यारेक्टर छ यसमा होइन, फरक क्यारेक्टरमा देखिन्छ, फरक लुक्समा पनि देखिन्छ होइन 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 भन्नु न त्यस्तो खालको त्यो भएर अलिकति कन्फ्युज भएको होला।
त्यस्तो फरक क्यारेक्टर पनि छैन, एकदमै भयङ्कर, let's be honest, त्यस्तो भयङ्कर त्यस्तो क्यारेक्टर चाहिँ होइन।
अनि अब क्यारेक्टरमा घुस्न त अब सिनेमामा डाइरेक्टरले एक्सन भनिसकेपछि घुस्ने होला त्यो बेलासम्म अलिक बाँकी राखौँ।
डाइरेक्टरले भन्नु नि त फिल्म के हो कसो हो,